दार्जीलिङ तृणमूल कंग्रेसको एक प्रतिनिधि टोलीले आज दार्जीलिङ पुलिस एसपीसित भेट गरेर गणेश छेत्रीको सम्बन्धमा एक ज्ञापन पेश गरेका छन्।
4 दिन अगाडि मात्र हाम्रो पार्टीको कार्यकर्ता श्री गणेश छेत्री यो सिभिक भोलिन्टियरको फर्म बेचेको आरोपमा गिरफ्तार भएको छ र त्यसबारे भर्खरै मात्र हामीले पुलिस अधीक्षक उहाँसित भेटघाट गरेर एउटा मेमोरेन्डम चढाएका छौँ। खास गरी चाहिँ यो सिभिक भोलिन्टियरको फर्म कहाँबाट आयो, के आयो, कस्तो आयो, त्यो माथि गहिरोसित छानबिन गर्नु जरुरी छ र त्यो छानबिन गरियोस् भन्ने हामीले माग गरेका छौँ। गणेश हाम्रो पार्टीको कार्यकर्ता हो, उसलाई जुन आरोप लाग्यो तर त्यो आरोप कहाँसम्म सही हो, कहाँसम्म गलत हो, त्यो चाहिँ प्रशासनले खोजी गरेर र यसको पछाडि कसको हात छ, को को यससित संलग्न छ, त्यसबारे पनि प्रशासनले थरो इन्भेस्टिगेसन गरेर चाहिँ यससित संलग्न सबैलाई नै कानुनी कारबाही गरिदिया जाओस् भनेर चाहिँ हामीले पार्टीको तर्फबाट यो माग गरेका छौँ। गणेश हाम्रो पार्टीको कार्यकर्ता भएकोले गर्दाखेरि र विभिन्न प्रिन्ट मिडियामा, इलेक्ट्रोनिक मिडियामा पनि यो कुरा आएकोले गर्दाखेरि पार्टीलाई एउटा असजिलो अवस्थामा पुर्याएको छ। तर यो गणेशले गरेकै हो भन्ने कुनै प्रमाण पनि छैन। जबसम्म दोष प्रमाणित हुँदैन तबसम्म ऊ दोषी हुँदैन र जुन प्रकारले विभिन्न प्रेस मिडियाहरूले यसको छापामा ल्यायो, त्यो पनि फोटोसित छापामा ल्यायो, त्यो पनि एउटा गलत भयो जस्तो हामीलाई लागेको छ। र यसमाथि चाहिँ जो पनि होस्, चाहे हाम्रो पार्टीको कार्यकर्ता नै संलग्न भएको किन नहोस् या अन्य कोही पनि संलग्न भएको किन नहोस्, प्रशासनले यसको गहिरोसित जाँच पडताल गरेर सबैलाई नै कानुनी कारबाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको तर्फबाट हाम्रो माग छ।
जतिदिनसम्म उयो हुँदैन त्यति दिनसम्म उसलाई सस्पेन्ड गर्ने या केही यस्तो गर्ने केही पार्टीबाट?
पार्टीबाट अहिले नै हामीले त्यो सस्पेन्ड गर्ने केही कुरा गरेको छैनौँ। सबभन्दा पहिला चाहिँ हाम्रो पार्टी कार्यकर्ता यसमा संलग्न छ कि छैन त्यो चाहिँ प्रशासनले खोजबिन गरेर चाहिँ यो माथि चाहिँ प्रशासनले चाहिँ गहिरो खोजबिन गर्नुपर्छ। त्यसपछि मात्र पार्टीले के गर्नुपर्ने हामी पार्टीमा राखेर निर्णय लिनेछौँ।
यो फर्म जुन चाहिँ जस्तो प्रकारले त्यहाँ भेट्यो भन्छ नि पुलिसले, त्यो पनि कहाँबाट आयो जस्तो लाग्दछ तपाईँहरूलाई? के डाउट कतातिर लाग्दछ?
यो चाहिँ कस्तो हो भने यससित विभिन्न प्रकारको मान्छेहरू संलग्न हुनै सक्छ, किनभने सिभिक पुलिसको फर्म अनलाइन हो, अनलाइनबाट अहिले हार्ड कपी निकालेर पनि त्यो बेचबिखन भएको हुनसक्छ या कहीँबाट पनि ल्याएर बेचबिखन भएको हुनसक्छ या कोही पनि यो गिरोहसित निश्चय नै संलग्न छ होला र सिभिक पुलिसमा लगाइदिन्छु भनेर यदि हाम्रो पार्टीको कुनै पनि कार्यकर्ताले पार्टीको नाममा सिभिक पुलिसमा लगाइदिन्छु भनेर कसैकोबाट पैसा उठाएको छ, कसैकोबाट पैसा लिएको छ भने पनि ती व्यक्तिहरू पार्टीमा आएर रिटर्न कम्प्लेन गरोस्, लेखेर पार्टीलाई कम्प्लेन गरोस्, उनीहरू माथि पनि पार्टीले पनि निश्चय कारबाही गर्नेछ र हामी कानुनी तौरमा पनि उनीहरूमाथि कारबाही गर्ने हामी पाइला उठाउनेछौँ।
जुन चाहिँ 4 दिन अगाडि सिभिक पुलिसको जुन फर्म वितरण गरेको दिएको भन्ने विषय लिएर जुन चाहिँ दार्जिलिङ सदर पुलिसले जुन पक्रेको छ, उहाँमाथि आरोप लगाएको छ, यही विषयमा हामी आज एउटा मेमोरेन्डम सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई दिएको, अहिले भर्खरै दिदीले भनिहाल्नुभयो। र विशेष के छ भन्दा उहाँलाई आरोप लागेको छ र म युथको प्रेसिडेन्ट र आज हाम्रो पार्टीको एउटा युथको टाउन कमिटीको उहाँ एउटा अध्यक्ष हुनुहुन्थ्यो, प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँलाई जुन विषयमा लान्छना लगाएर अहिले जुन गरेको छ, पुलिसले आफ्नो काम गरिरहेको छ। र हामी के भन्छौँ भने अब यसको छानबिन राम्रो होस्। यहाँ एउटा व्यक्ति, एउटा पार्टीको हाम्रो क्याडर मात्रै नभएर यो एउटा अब के छ भन्दाखेरि कसैको एउटा भविष्यको कुरा पनि छ। अनि अब यो अहिले सिभिल पुलिस, सिभिक पुलिसमा लाउने जुन अहिले जुन प्रथा छ, अहिले यो धेरै क्षेत्रमा अब हल्ला खल्ला, कोही सिभिक पुलिस भर्ती भइरहेको छ भन्छ, कसैले नयाँ आउनेवाला छ भनेर यस्तो खालको कुराहरू आइरहेको छ। हुनसक्छ यही भित्रमा कोही एउटा चपेटमा आएको पनि हुनसक्छ है। तर हामी अहिले उहाँलाई पार्टीबाट निकाल्ने कुनै एउटा त्यस्तो केही गरेको छैनौँ। किन भन्दाखेरि उहाँ एउटा अहिले दोषी मात्रै भएको छ, उहाँलाई प्रमाण भएको छैन कि उहाँ कल्पित हो भनेर। यदि कल्पित भएको खण्डमा उहाँलाई कस्तो प्रकारको एउटा माने पार्टीबाट निष्कासित गर्नुपर्ने हो या के गर्नुपर्ने हो, त्यो हामीले पार्टीमा डिस्ट्रिक्ट कमिटीको मिटिङमा बसेर हामी चर्चा गरेर त्यो गर्नेछौँ। र यति नै छ खास विशेष कुरा।
यो कुरा तपाईँहरूले के हाइकमान्डलाई जनाउनु भयो कि अहिलेसम्म टिएमसी?
खासै कुरा त्यस्तो छ, अहिले हामी डिस्ट्रिक्ट कमिटीमा यो कुराहरू भएको छ। डिस्ट्रिक्ट कमिटीको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो एलबी राईज्यू, महिलाको उहाँ हाम्रो दिदी हुनुहुन्छ, म युथको छु होइन, अनि आफ्नो आफ्नो क्षेत्रमा दार्जिलिङको उहाँ प्रभारी पनि हुनुहुन्छ। हामीमा यो चर्चा भएको छ र अहिले हामीले यसलाई हाइकमान्डमा पुर्याउने भनेर हामीले त्यति साह्रो हामीले इम्पोर्टेन्स लिएको छैनौँ। किन भन्दाखेरि यो एउटा अहिले एउटा फर्म दिएको माने फर्म जुन चाहिँ अब छापेर बजारमा बेचेको भन्ने विषय लिएर एउटा एलिगेसन मात्रै हो। अब यसलाई अब प्रुभ भएपछि हामी यो कुरामा अभियसली बात गर्नेछौँ।
होइन, यत्रो 104 दिनको बन्दमा अनि फेरि अहिले पार्टीलाई टिएमसी पार्टीलाई विस्तार गर्नुको लागि तपाईँहरूलाई कतिको इफेक्ट पर्छ यस्तो खालको टिएमसीका तपाईँहरूको मान्छे नै एरेस्ट भएको हुँदा कतिको?
हेर्नुहोस्, एक नम्बर कुरा चाहिँ पार्टीको निर्देश होइन, यो एउटा व्यक्ति विशेष हो। अब व्यक्ति विशेष यदि इन्भल्भ भएर भोलि छ भने पार्टीको आडमा यो काम गर्छ भने उसलाई सजा त हुन्छै हुन्छ। यसलाई हामी यो सम्झिँदैनौँ कि यो पार्टीलाई धेरै हामीलाई हानि हुन्छ भने यो पार्टी विषयमा हाम्रो पार्टीसँगको संलग्नै छैन। ऊ एउटा पार्टीको एउटा ब्रान्ड हो, एउटा पार्टीको एउटा छाप छ, ऊ एउटा प्रेसिडेन्ट हो। तर अब यो त अब हामीले पार्टीकोबाट उसलाई ढाकछोप गर्ने कुरा पनि आउँदैन। यदि उसले गल्ती गरेको छ भने उसलाई सजाय हुनुपर्छ। यसमा त अब पार्टीले गरेको यो टिएमसी पार्टीले अब यो यस्तो गर्यो, मान्छेलाई भुल भ्रान्तिमा पार्यो भन्ने त यो विषयमा त बुझ्नु त एउटा राम्रो कुरा होइन जस्तो लाग्छ।
तपाईँले अघि एउटा कुरा भन्नुभयो कि जस्तो प्रकारको हल्ला चलिरहेको छ कि सिभिक पुलिसमा फेरि भर्ती हुन्छ कि त्यो टाइपको, माने तपाईँहरू त अब गभर्मेन्टले एउटा सत्तारूढ पार्टीको पार्टी हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कि कुनै प्रकारको त्यस्तो नयाँ फेरि सिभिक पुलिसको भर्ती हुँदैछ या त हुँदैन भने अलिकति केही तपाईँहरूकोमा जानकारी?
हजुर हजुर, हामीलाई यस्तो जानकारी आएको छैन। पहिला जुन चाहिँ हामीलाई जुन जानकारी थियो सिभिल पुलिस हामी लाउने, तपाईँहरूले अब हाम्रो को को छ एक्टिभ हाम्रो पढेको भाइ बहिनीहरू उनीहरूको लागि गर्नु भन्ने जुन चाहिँ थियो, अब त्यतिखेर हामीले अब फर्महरू जम्मा गर्नुको लागि पुलिसमा हामीले गरेको हौँ। तर अहिले त्यस्तो खालको कुनै त्यस्तो माने गभर्मेन्टको कुनै त्यस्तो योजना छैन।
गभर्मेन्टको त्यस्तो केही योजना छैन।